कुराहरू गजुरी गाउँपालिका सम्पूर्ण जनताहरूले देखिरहनु भएको छ। म चाहिँ नचाहिएको काम नगर्ने, नियम र नीतिमा काम गर्नुपर्छ भन्ने खालको उपाध्यक्ष भएको कारणले उहाँहरूलाई मसँग उहाँहरूको मिलेन होला। अनि त्यही भएर चाहिँ उहाँहरूले चाहिँ किन यस्तो गर्दै आउनु भएको छ। जनताको माझमा विश्वासको पात्र जनप्रतिनिधि आज के अरे उहाँले चाहिँ एउटा रहर पुरा गरेको जस्तो गरेर आफू पनि अध्यक्ष, वडा अध्यक्ष, वडा नम्बर 1 का वडा अध्यक्षज्यूलाई पनि रहर पुर्याउनु भएको होला। वडा अध्यक्षको चाहिँ अध्यक्षको कारोबार दिएर त्यस्तो गरेको जस्तो गरी गर्नुभएको छ। गर्नुपर्छ, कसैलाई पनि नराम्रो गर्नु हुँदैन, हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ। अरू चाहिँ एकदम बौलाएर आए भने, बौला कुकुरले चाहिँ मान्छेलाई टोक्यो भने सही हामीले पनि टोक्नुहुँदैन, त्यसलाई समाएर जानुपर्छ भन्ने पार्टी हाम्रो, मिलाएर जानुपर्छ भन्ने खालको पार्टी हाम्रो। त्यसैले गर्दाखेरि मैले चाहिँ यो पुरुष प्रधान देश भन्थ्यो, तर अरू पुरुषहरूले त हामी चाहिँ महिलाहरूले चाहिँ के भनिरहेको हुन्छ भने महिला र पुरुष एक रक्ता पाङ्ग्रा भनेका छौँ। तर म खासै भन्नुपर्दाखेरि गजुरी गाउँपालिकाको अध्यक्षज्यूले चाहिँ म महिला भएकै कारणले हेप्नु भएको होला। उहाँको घरमा पनि आमा, उहाँलाई जन्म दिने पनि आमा नै महिला हुनुहुन्छ, उहाँसँग जीवन सङ्गिनी पनि महिला हुनुहुन्छ। महिलाको अपमान गरिरहनु भएको छ, यो घोर महिलाको अपमान भएको छ। यो महिला भएको कारणले उहाँले पुरुषलाई छानेर वडा अध्यक्षलाई नै बनाएर दिनुभएको होला। यो यसको यहाँ उहाँलाई पनि कहिले कहिले पनि यो कुराले गिल्टी फिल अवश्य हुनेछ।
म्याम नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार, म एकदम आरामै छु।
अनि कतिको व्यस्त हुनुहुन्छ आजकल?
म त्यस्तै साह्रै व्यस्त छैन, ठिकै छु अहिले।
भनेपछि त हजुर अहिले त कार्यभार पाएर चाहिँ अलिकति होइन निकै व्यस्त भएर चाहिँ पालिकामा बसेर चाहिँ काम गरिरहनु पर्ने मान्छे अलिकति फुर्सदिलो देखिन्छ नि त। खास के हो हजुरलाई कार्यभार चाहिँ किन दिएन अध्यक्षज्यूले?
त्यो त उहाँको कुरा हो, के भनेदेखि उहाँले किन दिनु भएन, उहाँको अब एउटा संविधानले दिएको कुरा, उपाध्यक्ष म हुँदाहुँदै उहाँहरूको यो शैली, उहाँहरूको यो अराजकता, उहाँहरूले यो के गर्नुभएको, उहाँले चाहिँ अब म उपाध्यक्ष हुँदाहुँदै म न कतै गएको थिएँ न के थिएँ, म गजुरी गाउँपालिकामा छु, म दिनदिनै गजुरी गाउँपालिका जनताको सेवामै लागिरहेको छु। उहाँले के कारणले चाहिँ दिनु भएन? उहाँहरूले त जे गरे नि हुन्छ, संविधान नमान्ने, न्यायावली नमान्ने, केही पनि नमान्ने मान्छेहरूले यस्तै काम गर्नुहुन्छ। उहाँहरूको अलिकति बुद्धि र विवेकले काम गर्नुपर्ने हो। उहाँहरूको कस्तो खालको पार्टी हो मैले पनि बुझ्न सकेको छैन।
भनेपछि त एउटा हजुरले त्यो कार्य के अरे काम गर्दै आउनु भएको यत्रो वर्ष भइसक्यो, अध्यक्षज्यू र उपाध्यक्ष मिलेर चाहिँ यत्रो राम्रो काम गरिरहनु भएको छ। तर अहिले फ्याट्ट आएर चाहिँ अध्यक्षज्यूले चाहिँ कार्यभार चाहिँ वडाध्यक्षलाई दिएर जानुभयो। त्यसपछि अब त जनताले त विश्वास गर्न छोड्यो नि त, उपाध्यक्ष र अध्यक्ष बिचमा समन्वय राम्रो रहेनछ भन्ने त एउटा प्रमाणित भयो नि होइन म्याम?
त्यो त हो नि। हेर्नु के भयो भने अब हामी जुन जनताले विश्वास गर्नुहुन्थ्यो, आज हामीले यो हामी चाहिँ एउटा म नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधि भएको कारणले नेपाली काङ्ग्रेसले सबैसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ, कसैलाई पनि नराम्रो गर्नु हुँदैन, हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ। अरू चाहिँ एकदम बौलाएर आए भने, बौला कुकुरले चाहिँ मान्छेलाई टोक्यो भने सही हामीले पनि टोक्नुहुँदैन, त्यसलाई समाएर जानुपर्छ भन्ने पार्टी हाम्रो, मिलाएर जानुपर्छ भन्ने खालको पार्टी हाम्रो। त्यसैले गर्दाखेरि मैले चाहिँ हरेक कुराहरू सहँदै यी कुराहरू मैले सहेका कुराहरू गजुरी गाउँपालिका सम्पूर्ण जनताहरूले देखिरहनु भएको छ। म चाहिँ नचाहिएको काम नगर्ने, नियम र नीतिमा काम गर्नुपर्छ भन्ने खालको उपाध्यक्ष भएको कारणले उहाँहरूलाई मसँग उहाँहरूको मिलेन होला। अनि त्यही भएर चाहिँ उहाँहरूले चाहिँ किन यस्तो गर्दै आउनु भएको छ। जनताको माझमा विश्वासको पात्र जनप्रतिनिधि आज के अरे उहाँले चाहिँ एउटा रहर पुरा गरेको जस्तो गरेर आफू पनि अध्यक्ष, वडा अध्यक्ष, वडा नम्बर 1 का वडा अध्यक्षज्यूलाई पनि रहर पुर्याउनु भएको होला। वडा अध्यक्षको चाहिँ अध्यक्षको कारोबार दिएर त्यस्तो गरेको जस्तो गरी गर्नुभएको छ। यो असाध्यै नराम्रो काम गर्नुभएको छ। उहाँले नियम र नीतिमा टेकेर काम गर्न नजानेको कारणले पनि यो भइरहेको छ।
अनि अहिले कार्यवाहक अध्यक्षज्यूले हजुरसँग समन्वय भएको छ भएको छैन त? अहिले भेट भएको छ भएको छैन?
उहाँले मसँग समन्वय गर्नुभएको छैन। म आफ्नो कार्यकक्षामा आउँछु। अहिले यो बर्खाको बेलामा, यो बजेट पनि नभएको बेलामा त्यति अब हामीहरूले रातो किताब बनाउँदैछौँ, त्यसको विषयमा पनि छलफल नभइरहेको अवस्था छ। हामीले जुन दिनसम्म के अरे सहन सक्यौँ, अब सहन नसक्ने त जनताले बोल्नुहुन्छ। हामीले अनैतिक काम गर्नु छैन, जनताको भावनालाई बुझेर काम गर्नुपर्नेछ हामीहरूले। त्यसैले गर्दाखेरि हिजोको जनप्रतिनिधिले पनि अलिकता खटपट हुँदाखेरि, अध्यक्ष र उपाध्यक्ष खटपट हुँदाखेरिको भएको यो निर्माणमा असर परेको कुराहरू, जनतालाई असर परेको कुराहरू थाहा पाइ पाइकन पनि फेरि आज पनि त्यस्तै मैले त कहिले पनि जहिले पनि साझेदारी समझदारी भएर उहाँसँग हातमा हात मिलाएर काम गरिरहेको छु, मैले सम्मान गरिरहेको छु। उहाँहरूलाई के को कुरामा चित्त बुझेन। हामीले हिजो के अरे नेपाली काङ्ग्रेस र माओवादी गठबन्धन भएर हामीले उहाँहरूलाई भोट दिएका थियौँ, उहाँहरूले पनि नेपाली काङ्ग्रेसलाई भोट दिनुभएको थियो। आज सङ्घ र प्रदेशमा पनि हामी नेपाली काङ्ग्रेससँग साझेदारी भएर जितिरहेको मान्छे अहिले बिचमा आएर गजुरी गाउँपालिकाको सबै माओवादीमय बनाउनको लागि आफूले संविधानले दिएको पनि मिचेर उहाँले नियमावलीहरू नमानेर कानुनलाई नमानिकन उहाँले वडा अध्यक्षज्यूलाई चाहिँ कारोबार अध्यक्ष दिएर जानुभएको छ। त्यो अवश्य यो गजुरी गाउँपालिकाका जनताले मूल्याङ्कन गर्नेछन्। सोझाको साथ दैव हुन्छ। उहाँहरू त्यस्तो हुनुभयो भनेर हामी त्यस्तो हुँदैनौँ। फेरि पनि म भन्न चाहन्छु, बौला कुकुरले अरूलाई टोक्यो भनेर हामी टोक्न जाँदैनौँ। हामीले उहाँलाई मलम लगाउने काम गर्नेछौँ र जनताको मन जितेर काम गर्नेछु। बाँकी कार्यकालमा मेरो अब धेरै महिना बाँकी छैन, जनतासँग हातमा हात मिलाएर जनतासँग काम गर्न चाहन्छु। उहाँले जे गर्नुहुन्छ गर्नुहुन्छ गर्नुहुन्छ। उहाँको के अरे अब यति मात्रै होइन होला, उहाँले धेरै कुरामा एकलौटी ढङ्गले काम गरिरहनु भएको छ। हामी पनि कार्यपालिकामा 7 जना छौँ, उहाँहरू पनि 7 जना हुनुहुन्छ। यो अझ बाँकी हाम्रो यो 18-20 महिना अझ बाँकी छ, फेरि पनि काम गर्न पर्ला। त्यसमा पनि उहाँले कारबार अध्यक्षलाई उपाध्यक्ष के अरे बनाएर काम गर्नुहुन्छ होला, त्यो पनि हामी हेर्दै जानेछौँ। गजुरीवासी जनताले हेर्दै जान्छ। जनता कसैको प्याउ होइन, जनता कसैको प्याउ होइन। हेर्दै जाउँ हामी पनि, भोलिको दिनमा पनि हामी फेरि हामी पनि काम लाउन सक्छौँ। अब यसको बारेमा चाहिँ अब हामीले विभिन्न सामाजिक सञ्जालमा मेरो पार्टीले नेपाली काङ्ग्रेसले पनि हालिरहनु भएको छ। यसको समीक्षा उहाँ माथि बस्ने नेताहरू चाहिँ साझेदारी गठबन्धन भनेर आइरहनु भएको छ। उहाँले यसको समीक्षा अवश्य गर्ने हुनेछ र यो यसको भागीदारी अध्यक्षज्यू अवश्य हुनुहुन्छ। पुरुष प्रधान देश भन्थ्यो, तर अरू पुरुषहरूले त हामी चाहिँ महिलाहरूले चाहिँ के भनिरहेको हुन्छ भने महिला र पुरुष एक रक्ता पाङ्ग्रा भनेका छौँ। तर म खासै भन्नुपर्दाखेरि गजुरी गाउँपालिकाको अध्यक्षज्यूले चाहिँ म महिला भएकै कारणले हेप्नु भएको होला। उहाँको घरमा पनि आमा, उहाँलाई जन्म दिने पनि आमा नै महिला हुनुहुन्छ, उहाँसँग जीवन सङ्गिनी पनि महिला हुनुहुन्छ। महिलाको अपमान गरिरहनु भएको छ, यो घोर महिलाको अपमान भएको छ। यो महिला भएको कारणले उहाँले पुरुषलाई छानेर वडा अध्यक्षलाई नै बनाएर दिनुभएको होला। यो यसको यहाँ उहाँलाई पनि कहिले कहिले पनि यो कुराले गिल्टी फिल अवश्य हुनेछ।
भनेपछि के छ आम जनतालाई के छ हजुरको भनाइ?
गजुरीवासी आमा बुवा दाजुभाइ सबैले तपाईँहरूले अमूल्य मत दिएर मलाई यो ठाउँमा पुर्याउनु भएको थियो। आज म एउटा महिला भएको कारणले अपमान भइरहेको छ गाउँपालिकाको प्रमुखज्यूसँग। यो हामीले राज्यले संविधानले दिएको सुविधामा पनि उहाँहरूले आफूले चाहिँ हस्तक्षेप गरेर अगाडि बढिरहनु भएको छ। त्यसमा चाहिँ गजुरीवासी आमा बुवा दाजुभाइले मलाई पत्याएर केही गर्छ भनेर म एउटा एकल महिला अथवा महिलाको कारणले नेतृत्वको महिलाले गर्यो भने त्यो ठाउँमा भ्रष्टाचार हुँदैन, राम्रो हुन्छ भनेर उहाँहरूले मलाई पठाउनु भएको छ। मैले रत्तिभर कतै पनि नराम्रो काम गरेको छैन। अझ पनि यो जनता गजुरीवासी आमा बुवा दाजुभाइको दिदीबहिनीहरूको सल्लाह अनुसार अगाडि बढ्नेछु र कति पनि तपाईँहरूले दिनुभएको मतको कदर गरेर तपाईँहरूको शिर झुक्ने काम गर्ने छैन। मैले हजुरलाई भनिहालेँ अघि नै, किनभने उहाँहरूको शैली अर्कै खालको छ। उहाँहरू हिजो द्वन्द्वबाट आउनुभएको, जनताको छोराछोरीको रगतमा पौडी खेलेर आउनुभएको पार्टी उहाँहरू। म त एउटा म त एउटा समन्वय मिलाएर एउटा नेपाली काङ्ग्रेसले गरिबीलाई के अरे गरिबीको छायामुनि भएका जनताहरूलाई, गरिबी भएकाहरूलाई चाहिँ समेटेर एउटा सङ्गठन बनाएको पार्टीको मान्छे म। त्यसैले मैले अहिले तपाईँलाई भनिसकिहालेँ, बौला कुकुरले अरूलाई मान्छेलाई टोक्यो भने हामीले टोक्नुहुँदैन। त्यसो भएर म यो न्यायको ढोकामा जान नमिल्ने छैन, अवश्य मिल्ने थियो, तर कसैले बौलाएर कसैले संविधान, देशको संविधानलाई मान्दैनन् भने, देशको कानुनलाई मान्दैनन् भनेदेखि म त्यो कानुनलाई नमान्ने मान्छेहरूको खिलाफमा जान म आफैलाई लाज लाग्छ। त्यसैले म त्यो उहाँहरूलाई चाहिँ उहाँले कति गर्नुहुन्छ गर्नुहुन्छ, जनताले मूल्याङ्कन गर्छन्, यहाँ जनताको हातमा छोडिदिएको छु। यो गजुरीवासी आमा बुवा दाजुभाइले मूल्याङ्कन गर्नेछन्। म कुनै पनि न्यायालयको ढोकामा जाने छैन।
हस्, धन्यवाद म्याम।
धन्यवाद।
ल।